पछिल्लो समय प्रधानमन्त्री कार्यालयभित्र भएका प्रधानमन्त्री बालेन्द्र शाहका किचन क्याबिनेटका चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहका किचन क्याबिनेटका अथवा प्रधानमन्त्री बालेन्द्र शाहका सचिवालयका टिमले, किचन क्याबिनेटका टिमले अक्तियार प्रमुख र आयुक्तहरूलाई अक्तियार प्रमुख र परराष्ट्र मन्त्रालयका सचिव स्तरका कर्मचारीहरूलाई बोलाएर के गरे त? आज मेरो भिडियो यसैमा केन्द्रित हुनेछ, अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लाहोटी, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अर्थात् रवि बालेनको सरकारलाई जनताले वास्तवमा अत्यन्तै ठुलो र लोकप्रिय मत दिएर पठाएको एउटा राजनीतिक शक्ति हो। यो राजनीतिक शक्ति तपाईँको चाहिँ पुराना दलप्रतिको एउटा अविश्वास अर्थात् पुराना दलप्रतिको वितृष्णा, असन्तुष्टि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर ठोकिएको हो। सत्य हो। र सत्य के हो भन्दाखेरि तपाईँको चाहिँ देशमा केही हदसम्म भएका व्यथितिहरू अथवा भ्रष्टाचार, कुशासन र यहाँ भएका तमाम समस्याहरू नै आज एउटा हदसम्म राष्ट्रिय स्वतन्त्र पार्टी यहाँसम्म आइपुग्न चाहिँ त्यसले भूमिका खेलेको छ। अब कुरा सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा रवि बालेनको सरकार, हामीले जनताले वास्तवमा विधिको शासनको ग्यारेन्टी गर्छु, रुल अफ ल, कानुन शासन अथवा विधिको शासनको ग्यारेन्टीकै लागि वास्तवमा यो सरकारलाई जनताको अपेक्षा पनि त्यही हो। तर पछिल्लो समयमा जुन खालका गतिविधिहरू देखिएको छ, सरकारको तपाईँको चाहिँ सबै शक्तिहरू किन तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा केन्द्रित भएको छ त? बाँकी मन्त्रीहरूको भूमिका के हो त? अर्थात् केसम्म तपाईँको चाहिँ सुन्नमा आएको छ भन्दाखेरि जुन बालेन सरकारको मन्त्रीमण्डलमा भएका मन्त्रीहरूले कुनै पनि निर्णय आफै गर्न सक्दैनन् र आफै गर्न कुनै पनि मन्त्रीहरू स्वतन्त्र छैनन्, अथवा बालेन्द्रको टिमले, किचन क्याबिनेटले जे निर्णय गर्छ त्यही सदर हुन्छ र उनीहरूले आफ्नो विवेकपूर्ण ढङ्गले कुनै पनि मन्त्रीले निर्णय गर्न सक्दैनन् भनेर एउटा अत्यन्त गोप्य सूचना बाहिर आएको छ। अब यो गोप्य सूचना वास्तवमा सरकारको विरुद्ध फैलाइएको एउटा हल्ला मात्रै हो कि वास्तवमा सत्यता छ त? अब यो कुरामा कैयौँ सत्यता छ भनेर यसलाई पुष्टि गर्ने कैयौँ आधारहरू पनि भेटिएको छ। जस्तो कि अहिले तपाईँको चाहिँ परराष्ट्र मन्त्री शिशिर खनालको बिना परामर्श परराष्ट्रका तपाईँ सचिव स्तरका त्यो स्तरका तपाईँको चाहिँ कर्मचारीलाई सोधपुछको लागि तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालय बोलाउनु कति ठिक कति बेठिक, जबकि त्यो तपाईँको चाहिँ कुरा परराष्ट्र मन्त्री शिशिर खनाललाई पनि थाहा छ। शिशिर खनालको मातहतका कर्मचारीलाई पहिला शिशिर खनालसँग परामर्श लिएर सोधपुछको लागि बोलाइनु पर्ने होला नि। जुन मैले तपाईँलाई सन्दर्भ ई पासपोर्टसँग जोडिराखेको छु। ई पासपोर्ट काण्ड पछिल्लो समय छरपस्टिएको छ सामाजिक सञ्जालमा।
के तपाईँको चाहिँ त्यसलाई कारबाही गर्ने अथवा कारबाहीको प्रक्रियामा ल्याउने विभिन्न तौर तरिकाहरू हुन्छ होला होइन? तपाईँको चाहिँ एकैचोटि तपाईँको चाहिँ बिना प्रमाण हिजोका सरकारले गरेका चाहिँ तपाईँको चाहिँ कामहरूमा अथवा चाहिँ त्यो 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 तपाईँको चाहिँ जसको पालामा भयो त्यो सरकारप्रतिको तपाईँको चाहिँ आग्रह पूर्वाग्रहका आधारमा आज कर्मचारीलाई तानिनु अथवा अख्तियारलाई बोलाएर तपाईँको चाहिँ केरकार गर्नु र तपाईँको चाहिँ 9-10 घन्टा अथवा 12 घन्टा जति तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा राखेर बन्धक बनाएर अब जबरजस्ती तपाईँको चाहिँ कारबाही गर भनेर तपाईँको चाहिँ उनका क्याबिनेट, बालेन सरकारका बालेन टिमका क्याबिनेटलाई त्यो म्यान्डेट छ होला। अख्तियार भनेको आफैमा त्यो एउटा स्वतन्त्र निकाय हो। त्यो एउटा संवैधानिक निकाय हो। संवैधानिक निकायको काम भनेको त सरकारको कामलाई पनि तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने हो। उनी कार्यपालिकाप्रति उनी जवाफदेही हुनु जरुरी छैन। संवैधानिक निकायहरू व्यवस्थापिकाप्रति जवाफदेही हुने हो, जिम्मेवार हुने हो। र यो कस्तो खालको अभ्यास सुरु भइरहेको छ अहिले, जुन अनौपचारिक तपाईँको चाहिँ एउटा पर्दा पछाडिका टिमहरूबाट जबरजस्ती तपाईँको चाहिँ सचिव स्तरका अथवा तपाईँको संवैधानिक निकायका प्रमुख लगायतका तपाईँको चाहिँ वरिष्ठ तपाईँ कर्मचारीहरूमाथिको यस्ता खालका धरपकड र बन्धक बनाउने काम कोबाट भइरहेको छ त? यो मैले भिडियो बनाइराख्दाखेरि तपाईँको चाहिँ यस्ता आजसम्म तपाईँको सरकारले यसको जिम्मेवारी अथवा खण्डन गरेको छैन। यसलाई तपाईँको चाहिँ पार्लियामेन्टमा पनि प्रतिपक्षी सांसदहरूले यसको जोरदार कुरा उठायो, यसको निष्पक्ष छानबिन होस्, होइन भने खण्डन गर्न सरकारले यसको खण्डन गर्नु होइन भनेर सरकारले खण्डन गर्नुपर्छ भनेर चाहिँ प्रतिपक्षी सांसदहरूले पनि यसलाई जोरदारका साथ यो कुरा उठाएका छन्। अब अहिले सरकार कुन ढङ्गले चलिरहेको छ, कुन अदृश्य शक्तिले चलाइरहेको छ सरकारलाई? किन सरकार विधिगत विधि र प्रक्रियाबाट सरकार किन जान डराइरहेको छ त? किन सरकार तपाईँको चाहिँ जङ्गली चाहिँ शासनको स्टाइल तपाईँको सरकार चल्न खोजिरहेको छ त? किन सरकार तपाईँको मनमौजी ढङ्गले सरकार चल्न खोजिरहेको छ त? के जनताले यो सरकारलाई यसरी नै चल भनेर चाहिँ तपाईँको चाहिँ म्यान्डेट दिएको होला झन्डै द्वितीय बहुमत? होइन। अब जनताले प्रश्न उठाउन सुरु गरिसकेका छन् कि सरकार कुन ढङ्गले चलिरहेको, सरकारले जुन तपाईँको चाहिँ पछिल्लो समय देखाएका तपाईँको चाहिँ तौर तरिकाहरू छ त्यो गलत छ भनेर तपाईँको चाहिँ जनताले यसका कुराहरू बिस्तारै बिस्तारै तपाईँको चाहिँ सरकारको चाहिँ विरुद्धमा सङ्गठित हुन थालिसकेको अवस्था देखिन्छ। यति मात्रै होइन, तपाईँको चाहिँ पछिल्लो समयमा मलाई अचम्म लाग्छ सरकारका मन्त्रीहरू एउटा तपाईँको चाहिँ धादिङमा एउटा तपाईँको चाहिँ कार्यक्रममा अथवा चाहिँ तपाईँको चाहिँ सडकसँग सम्बन्धित अवलोकन गर्न जाँदाखेरि एक मन्त्रीले भनिदिएछन्, तपाईँको म ठेकेदारको खुट्टा भाँचेर पनि काम पुरा गर्नु लगाइदिनुहोस् पर्छ। अब भन्नुहोस्, मन्त्रीहरूले प्रयोग गरेको सर कहिले तपाईँको चाहिँ संसदभित्रबाट तपाईँको कुनै मन्त्रीहरूले तपाईँको चाहिँ प्रतिपक्ष सांसदहरूको तपाईँको चाहिँ लाई तपाईँको चाहिँ ठाडो चुनौती दिन्छ, थर्काउँछ, थ्रेट दिन्छ। कहिले संसद बाहिरबाट तपाईँको चाहिँ सडकबाट तपाईँको चाहिँ बालेन सरकारका मन्त्रीले तपाईँको ठेकेदार खुट्टा भाँच्ने कुरा गर्छ। अब भन्नुहोस् तपाईँ, देश कता जाँदैछ? देशमा किन तपाईँको चाहिँ जिम्मेवार तपाईँको चाहिँ निकायका जिम्मेवार मन्त्रालयका तपाईँको चाहिँ त्यो स्तरका तपाईँको चाहिँ मन्त्रीहरू नै यसरी किन तपाईँको चाहिँ जिम्मेवारबाट पन्छिएर तपाईँको यसरी उग्र र अराजक बन्दैछ त? के जनताले यही अराजक बन्नका लागि नै तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै द्वितीय बहुमत दिएको हो र? त्यसैले अब तपाईँ हामीले अथवा जनताले गम्भीर भएर सोच्न तपाईँको चाहिँ जरुरी छ कि जनताले गम्भीर भएर सोच्न जरुरी छ कि सरकार किन तपाईँको चाहिँ कानुनी शासन अथवा चाहिँ जुन आफैले भन्छ तपाईँ हाम्रो सुशासन नै अर्जुन दृष्टि हो भनिराख्ने सरकारले किन तपाईँको चाहिँ घरिघरि यस्ता चाहिँ ठुला ठुला गल्ती गर्छ त? अक्षम्य गल्ती जसको तपाईँको चाहिँ कुनै माफ दिन लायक नै छैन तपाईँको। तर पनि दावा गर्छ हामी नैतिकवान सरकारले गर्ने कामहरू, पारदर्शीको कुरा गर्छ, नैतिकताको कुरा गर्छ, सुशासनको कुरा गर्छ र सामाजिक न्यायको कुरा गर्छ, यस कैयौँ कुराहरू गर्छ। तर व्यवहारमा देखेका कुराबाट चाहिँ अहिले कता कता तपाईँको चाहिँ मलाई के लाग्छ भन्दाखेरि हिजो तपाईँको चाहिँ नेपाल अथवा काठमाडौँमा तपाईँको चाहिँ डनगिरीको शासन थियो, तपाईँको चाहिँ निकै अन्डरवर्ल्डले देश चलाउँथ्यो, त्यहाँ निकै डर सरी थियो। आज पनि तपाईँको हिजो जुन ढङ्गले तपाईँको चाहिँ डनगिरी चल्थ्यो काठमाडौँमा अथवा मुलुकमा, मुलुकभित्र, आज पनि तपाईँको सरकारकै तपाईँको चाहिँ जिम्मेवार मन्त्रीहरूको जुन कार्यशैली पनि एउटा डनगिरी अथवा दादागिरीभन्दा कम देखिँदैन। यसरी निश्चित रूपमा शासन तपाईँको चलाउने जुन तपाईँको प्रयत्न गरिँदैछ त्यो वास्तवमा सरासर गलत छ। यसले तपाईँको चाहिँ कानुनी शासनको त तपाईँको चाहिँ उपहास र नै गर्छ। यो सँगै तपाईँको चाहिँ यसले तपाईँको चाहिँ तपाईँ हाम्रो चाहिँ संविधान, कानुन अथवा विभिन्न तपाईँको औपचारिक संस्थाहरू छ, संवैधानिक निकायहरू छन् होइन, यिनीहरूलाई पङ्गु बनाएर आफ्नै ढङ्गले चल्ने अथवा मनमौजी र व्यक्तिवादी अथवा व्यक्तिमा शक्ति केन्द्रित गरेर चल्ने जुन तपाईँको अभ्यास गरिँदैछ यो सरासर गलत छ। यसले वास्तवमा यो ढङ्गले हामी गन्तव्य पुग्न सक्दैनौँ अथवा सरकार गन्तव्य पुग्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको जुन सरकार हो यो तपाईँको चाहिँ यदि तपाईँको चाहिँ लामो यात्रा गर्ने हो अथवा 5 वर्ष शासन चलाउने हो अथवा अरू 10-15 वर्ष शासन चलाउने हो भने आफूलाई तपाईँको चाहिँ तुरुन्तै करेक्सन गरेर अगाडि बढ्न जरुरी छ। होइन भने तपाईँको चाहिँ ढिलो चाँडो जनताहरू फेरि अर्को क्रान्ति अथवा एक प्रकारले तपाईँको चाहिँ पार्टीप्रतिको नै वितृष्णा सुरु भइसकेको अवस्थामा यसले लोकतन्त्रलाई पनि अझै खतरामा पार्छ भन्दै आजको भिडियो अथवा यो भिडियो म बाट बिदा हुन्छु। फेरि अर्को भिडियो भेटौँला। नमस्ते।